अब असली मजा आउँछ अब चाहिँ।
हेलो, आज चाहिँ हामी फर्पिङको भुन्डोल सोर जाँदैछौँ होइन। हामी चाहिँ आज 12 जना हुन्छौँ। हामी चाहिँ एउटै अफिसको र अफिस छोडिसकेको साथीहरू जाँदैछौँ। सो हामी चाहिँ अहिले 7 बजीसम्म बल्खु चोकमा पुग्ने हाम्रो चाहिँ प्लानिङ छ। अहिले चाहिँ 6 बजिसक्यो। बहिनी र म चाहिँ घरबाट निस्किसक्यौँ। अब हामी एकैछिनमा साथीहरूलाई भेट्छौँ। अब हाम्रो स्कुटर चाहिँ अब अफिसमै पार्किङ गर्छौँ कि के गर्छौँ I don't know है, तर जे होस् आज हामी रमाइलो गर्छौँ। सो अब चाहिँ हामी घरबाट निस्किसक्यौँ। सबैजना आज एक्साइटेड छ है हाइकिङ गर्नको लागि, बट हिँड्न चाहिँ सक्ने हो कि होइन है। फेरि बिहान भएकोले रोड चाहिँ यस्तो खाली छ, यस्तै यस्तै खाली भए चाहिँ रमाइलो हुन्थ्यो क्या। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो अफिस आइपुग्यौँ। मौसमले चाहिँ यहाँ पार्किङ गर्छ अनि हामी चाहिँ यहाँ पठाउमा निस्किन्छौँ बल्खुसम्म। ल बहिनीले चाहिँ पार्किङ गर्यो। हाम्रो कुल सर पनि आइसक्नु भएछ, स्कुटर चाहिँ देखेँ मैले। अहिले चाहिँ हाम्रो पठाउ आइसक्यो। मौसम र म चाहिँ पठाउमा, ल सरहरू चाहिँ जानुभयो। ल अब म पनि पठाउमा बस्छु, म माथिसम्म पुग्छु। अहिले चाहिँ हामी अब अफिसबाट निस्क्यौँ। अरू साथीहरू चाहिँ बल्खु आइसक्नु भयो अरे। हामी पनि अब एकैछिनमा बल्खु पुग्छौँ। सो अहिले म चाहिँ बल्खु बस पार्क आइसकेको छु। साथीहरू चाहिँ पारी नै छ अरे, कोही कोही चाहिँ आउँदै हुनुहुन्छ। सो आज म चाहिँ फर्स्ट नै भएँ। म सबैजनाले चाहिँ म चाहिँ ढिलो आउँछ भनेर सोच्नु भएको थियो, बट म चाहिँ छिटो आएँ है अरूभन्दा। गुराँस र मौसम चाहिँ आउँदैछ, उनीहरू चाहिँ पारी छ, अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ। सो मैले चाहिँ सनी सरलाई भेटिसकेँ। हाई सर, कस्तो लागिरहेछ?
एकदम मलाई पनि पुऱ्याउनु पुऱ्यायो यसले।
कहाँ कुराउँछ? हावा कुराउ
दक्षिण काली पेट्रोल पम्प भनेर पूर्व काली पेट्रोल पम्प गएछ।
होइन, दिदी त्यहाँ हुनुहुन्छ,
को दिदी?
जानुका दिदी पनि देखेँ मैले। अनि सबैजना आउँदै हुनुहुन्छ, ए सरहरू त्यहाँ हुनुहुन्छ।
बेचमा
हाम्रो आधी टोली चाहिँ यहाँ भेला भइसक्नुभयो, अरूहरू आउनु बाँकी नै छ। हाम्रो मौसम कुल सर, गुराँस अनि हाम्रो सुभाष सर। जानुका दिदीलाई पर देखेको थिएँ। ल गाइजहरू कस्तो लागिरहेछ?
एकदम रमाइलो
कतिको एक्साइटेड? कतिको एक्साइटेड?
अझ धेरै कुर्न परिरहेछ एकदमै।
ल सरहरू तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? किन?
एकदम धेरै, म एकदम धेरै एक्साइटेड छु। पहिलाको पालि सम्झी सम्झी एक्साइटेड। त्यो पुरानो भिडियो छ भने राखिदिनु होला, त्यतिको एक्साइटेड।
खासमा सनी सरले चाहिँ किन त्यस्तो भन्नुभएको हो भने पहिले चिसापानी जाँदाखेरि चाहिँ क्या त्यहाँ चाहिँ 6 घन्टा जति हामी हिँड्यौँ, म चाहिँ लिटरली हिँड्न सकिनँ। मलाई चाहिँ सनी सरले घिसार्दै लैजानु भएको थियो क्या, त्यही भएर सनी सरले त्यस्तो भन्नुभएको।
ल
दिदी पनि आइसक्नु भयो।
हुनुहुन्छ?
हाम्रो जीवन सर पनि आउँदै हुनुहुन्छ। सबैभन्दा मभन्दा छिटो आउँछु भन्दै हुनुहुन्थ्यो, मभन्दा छिटो आउने अरे।
हामी भेट्छौँ कहाँ अब?
यहीँ भेट्छौँ, पक्रिन।
सबैजना आओस् न।
बाँकी को छ अब?
पैसा निकाल्दैछन्,
हाम्रो मदनी पनि आइसक्नु भयो।
पैसा निकाल्दैछन्।
कस्तो कतिको एक्साइटेड हुनुहुन्छ?
ए दामी दामी दामी।
सबजना टोली आइसक्नुभयो, अब दुईजना बाँकी हुनुहुन्छ आउनलाई। सनी सर तपाईँ कतिको एक्साइटेड अरे?
एकदम एक्साइटेड।
एकदमै एक्साइटेड।
कति टाइम लाग्यो होला नि?
ए सुदीप खोइ, हाम्रो सुदीपले ल्याउनु बाँकी छ।
सुदीप र इसु
दिदी आइसक्नुभयो, तर एउटा गडबड के भने तन्ना ल्याउनु बिर्सिनु भएछ।
अब आफ्नो ज्याकेट
ल पर तोपेन्द्र सर पनि आइसक्नुभयो। ऊ हाम्रो सुदीपे डन पनि आउँदैछ। हिजोसम्म बिरामी हुन्छु भनेको मान्छे आज अलि एक्साइटेड नै देखिरहेछ।
बिफोर र आफ्टर गर्नु है, यसको फोटो लिनु।
ल ठिक। कसको पैसा हो दिदी? कसको पैसा हो र त्यो? सनी सर र म चाहिँ स्कुटरमा जाँदैछु, अरू चाहिँ गाडीमा आउनुहुन्छ, किनकि मलाई गाडीमा प्रब्लम हुन्छ। ल guys bye bye. Sunny sir र म चाहिँ निस्क्यौँ। यो चाहिँ टौ दह रहेछ। यहाँ यत्रो बाटो चाहिँ म अहिलेसम्म आएको थिइनँ है। आजको वेदर त साह्रै राम्रो छ हौ। वाउ। हामी चाहिँ दक्षिणकाली नगरपालिकाको गेटभित्र छिर्यौँ। खासमा हाम्रो सबैजना टोलीहरू पनि ट्याक्सीमा आउनुभएछ। कति 10जना 8जना 8जना चार चारजना गरेर आउनुभएछ। त्यो चाहिँ राम्रै भयो, किनकि त्यस्तो गर्दाखेरि चाहिँ लेट भएन नि त। अनि त्यो भएपछि चाहिँ हामी छिटै पनि पुग्नै पऱ्यौँ। सो रमाइलो भयो। ल हाम्रो टोलीहरू चाहिँ अगाडि र पछाडिको ट्याक्सीमा छ, हामी सँगसँगै भएकै छ। ठिकै भयो, गाडीमा आएको भए कतिखेर ठाउँ चाहिँ कति राम्रो रहेछ नि सर। वा, हामी चाहिँ यति बेला फर्पिङमा आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो पछाडि टोलीहरू छन्, ट्याक्सीमा आउनुभएको हो नि त, बाटो हुनुहुन्छ नि हाम्रो गाइजहरू पनि। गाडीमा भएको भए त यतिखेर नहुने। एकजना टोलीहरू यहाँ हुनुहुन्छ, अर्को टोलीहरू पनि आउँदै हुनुहुन्छ। सो अब यहाँबाट हिँड्ने कि के गर्ने अब डिसाइड चाहिँ अहिले गर्छौँ हामी। मेबी यहाँबाट चाहिँ अब हाम्रो हाइक सुरु हुन्छ। ट्याक्सीमा आउँदा कस्तो भयो मौसम? गाडी कि ठिक?
रमाइलो भयो है। क्या रमाइलो रहेछ झन्।
गाडीमा आउँदा पनि रमाइलो हुन्छ है दिदी।
होइन, हामीलाई ट्याक्सीमा कस्तो गफ गर्दै
ए प्याक हुँदो रहेछ क्या।
गाडीमा हामी सुन्धाराबाट चढेर
ठिक छ,
चढायो भए चाहिँ
है मजाले सुत पाइन्छ कि।
होइन तर ट्याक्सीमा छिटो भयो नि त, गाडीमा यतिखेर के हुन्थ्यो हुन्थ्यो। जे होस् ठिकै भयो, टोलीहरूले ठिकै गर्नुभयो।
अब हाम्रो यात्रा बिगिन हुन्छ है हाइकिङको है। अब असली मजा आउँछ अब चाहिँ।
ल अब हामी चाहिँ माथि कसरी जाने भन्ने कुराको यहाँ डिस्कसन हुँदैछ। अहिले चाहिँ हाम्रो छुटेको सामानहरूको किनमेल हुँदैछ। अँ सर, ट्याङ जुसहरू त भयो छ। ऊ दिदी उ त्यो होला, चाट मसला, मोमो मसला।
ल्याएको छ, ल्याएको छ। कहाँ छ यो हो? त्यो त चाट हो।
अँ
चिकन मिट मसला एउटाले पुग्छ है।
पुग्छ। चुइगम खान्छन् र जीवन सर बोकिदिनु।
चुइगम चुइगम कहाँ छ?
कहाँ छ चाहिँ यो?
चाउचाउ हाल्यो।
चाउचाउ त कार्टुन लग्छ होला।
जीवन सर एकदम एक्साइटेड हुनुहुन्छ ऊ।
अरू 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 अरू
अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भयो। हाम्रो Subhash sir, Pun sir, Sunny sir चाहिँ स्कुटरमा, अनि हामी चाहिँ हिँडेर। सङ्गीता दिदी रुक्नु। ल दिदी, ल यहाँबाट हाम्रो हाइकिङ सुरु कस्तो लागिरहेछ?
ए बबाल, एक्साइटेड।
जीवन सर एकदमै मचिएर हिँडिराख्नु भएको छ। ज्यान मोटो भए पनि हिँड्नुहुन्छ। ए माथि फर्पिङ लेखाएको रहेछ। तोपेन्द्र सर चाहिँ केही नबोकिकन हिँडिराख्नु भएको छ।
म त यहाँ चटपटेको सामान के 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 छ।
धेरै अघि गइसके, जाउँ जाउँ जाउँ।
भेटिन्छ हो के सर हो? हाम्रो टोलीहरू चाहिँ यता छन्।
ए इसुले के, इसुले दिदीले केही बोक्नु भएको छैन भने पुरा काटिरहेको छ माथि।
बिचरा गुराँस मेरो बहिनी हो यार, त्यस्तो गर्दैनन्।
ए इसु आफू मात्रै डन भन्छ, हामीलाई बोकाउँछ आफू चाहिँ।
हो र माथि चाहिँ लप्सीको बोर्ड रहेछ क्या, त्यही भएर साथीहरू रमाइरहेछन्। यति हिँड्दैमै स्यास्या भयो। ल दिदीले सिस्नुले हान्नुहुन्छ अरे नहिँड्नेलाई।
हिँड्दैन, म सिस्नो पुसाइबाट छ्याम छ्याम सिस्नो मान्छे। यही केटाकेटी हिँड्दैन, यही केटाकेटी हिँड्दैन।
मन्दिर रहेछ नि दिदी, पोल्ला नि हात तपाईँको।
काँडा नभएको अलिक।
म चाहिँ यति हिँड्दै गलिसकेँ, कसरी पुग्नु होला यार त्यहाँसम्म? 1-1.5 घन्टा हो हुन त, बट
हाम्रो पालो।
कागलिनु हो लोकल।
अहिले फर्केर आउँदा सिलामहरू गेडागुडी लानु
ए गेडागुडीहरू रहेछ।
अनि औषधिहरू छ नानी, टिमुर छ।
हुन्छ बोजू,
ए बाटोमा खाउँ न त हो।
खाइहाल्नु पर्ने हो।
म त खाने छु।
बाफ्रे कत्रो भर्याङ आयो हौ। मलाई चाहिँ गर्मी भयो, सो मैले चाहिँ ज्याकेट पनि फुकालिसकेँ। म चाहिँ एकदम थाकिसकेँ यार। बाटोहरू फेरि त्यस्तै छ बाफ्रे। यस्तो छ यार सिँढीहरू। हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँ फर्फिङ भन्ने पार्कमा चाहिँ आइपुग्यौँ। तर अझै हाम्रो गन्तव्य चाहिँ आउन बाँकी छ। यहाँ चाहिँ अहिले रेस्ट गरेको।
कस्तो राम्रो आउँदो रहेछ क्या, राम्रो खिचिदिनु।
हामी चाहिँ अहिले फोटो खिच्दैछौँ। भुन्डोल चाहिँ जानु अझै बाँकी नै छ। सबजनालाई यो ठाउँ मन पर्यो अरे क्या, त्यही भएर यस्तो छ ठाउँ चाहिँ।
यता आउनु त, अनि म त अलि अघि आऊ क्या, त्यो अनुसारको यहाँ
यहाँ चाहिँ फोटो सेसन भइरहेछ है।
ल जाउँ, अघि जाउँ।
राम्रो आइरहेछ एउटा। अब सुदीप एकछिन चेन्ज गर्नु न, चेन्ज गर्नु न
यस्तो छ यो चाहिँ, सबजना फोटो खिचिरहेछन्।
एकैछिन। ब्याग म त्यो बोकिदिन्छु।
त्यहाँनिर राम्रो आउँछ जस्तो लाग्छ। यो भन्ज्याङ छ नि यहाँनिर।
सुदिपे चाहिँ अगाडि छन्।
उसको नि उहाँ राखेको।
बिचरा हाम्रो कान्छीलाई चाहिँ सबैजनाले भारी बोकाएछन्।
सबजना फोटो खिच्न लागेको, मेरो वेट भन्दा नि भारी छ।
अँ यार, गुराँसको बिचरा वेट भन्दा नि धेरै भारी छ।
कसले हो यिनीहरूले छोड्छन् यार, यो हो भनेको।
बोक्नु न त।
मेरो हालत देखिरहेछ।
ए ह्यान्डसम यार रजनीकान्त।
ओ यो ब्यागहरू ल्यायो त कसको हो?
ओए छुर्पी किन जीवन सरको मुखमा मात्रै छ, अरूले पाए कि पाइन?
ए तपाईँलाई दिएँ होइन
मैले खाइनँ।
मदन, तपाईँले यो छुर्पी घोटाला गरेको आरोप लगायो।
जीवन सरको मुखमा मात्रै छुर्पी।
ए सङ्ता दी ल
उहाँहरूले भेट्नु भएको थिएन होइन, दिनेवाला थिए।
ए छुर्पी चोर।
फेरि तिमीले फेरि भेट्छ अहिले फेरि।
तपाईँकोबाट राम्रो आएको छैन।
प्रतिष्ठा बिचरा।
म खान्न, मेरो दाँत कमजोर छ।
ल खान्छौ? तिमीले खान्न नि त, मलाई थाहा छ नि।
ल अब चाहिँ हामी यहाँ भर्याङमा चढ्दैछौँ।
त्यो सुदीप हेर्न, सुदीप भगवान्।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। मैले मौसम र मदन चाहिँ माथि गइरहेछ। म चाहिँ एकदमै गलिसकेँ हौ, तर ठाउँ चाहिँ राम्रो रहेछ है जे भए पनि। पुरै हामी थाकिसक्यौँ, आधी साथीहरू गइसके। हामी नहिँड्ने टिम चाहिँ, नहिँड्ने त के भन्नु, म मात्र हो नहिँड्न सक्ने, बाँकी त गइसक्नु हो।
पछि पछि हिँडिरहेछौँ।
जाँदैछौँ हामी चाहिँ। म चाहिँ यो तार बोकिरहेको छु, यो चाहिँ बिबिक्यूको लागि हो। यही बाटो त जानुभयो होला। यस्तो छ बाटो चाहिँ।
थाक्यो लास्ट।
तिनवटा म
हामी चाहिँ होइन 7:30 बजी हिँड्यो क्या मुनि, त्यो के चोक भन्छ मुनिलाई, फर्पिङ चोकबाट।
फर्किङ
मङ्गली के बुढीले
त्यसपछि नन स्टप हामी कहीँ बसेको पनि छैन होइन।
कति घन्टा हिँड्यो हामी?
त्यो एकदमै धेरै सास फुल्यो भने चाहिँ यो छुर्पी खानुपर्छ अरे।
घन्टाभन्दा बढी हिँड्छ।
अनि यसले गरेर चाहिँ के हुन्छ अरे भन्दा सास फुल्ने रोक्छ भनेर हामीले के खायौँ भन्दा छुर्पी खाँदै हिँडिरहेको छौँ। कस्तो भइरहेको त
रमाइलो भइरहेछ, बट म चाहिँ एकदम गलिरहेको छु।
तपन त सर, कस्तो भइरहेछ?
म त केही भएको छ, मलाई रमाइलो भइरहेछ।
त्यो झोला चाहिँ अलिक गाह्रो भइरहेछ।
अनि त्यही अलिकति जो हिँड्ने होइन, त्यस मौसमले चाहिँ आज अहिलेसम्म चाहिँ साथ दिइरहेछ, पानी परेको चाहिँ छैन होइन। त्यसमा चाहिँ हामी लक्की भइरहेछौँ। अब let's hope बेलुकासम्म नपरोस्, तर एकदम राम्रो ठाउँ रहेछ यो भुन्डोल भन्ने चाहिँ। एकदमै गिल्टी फिल भएन क्या हामीलाई चाहिँ यहाँ र।
ठाउँमा पुग्न त बाँकी नै छ है।
अनि ठाउँमा पुग्न अझै बाँकी नै छ।
आउला आउला जस्तो भइरहेको छ पानी चाहिँ।
त्यही हो गाइजहरू। ल अब फेरि हामी अर्को ठाउँमा देखाउँछौँ। पछाडिको बाटो चाहिँ यस्तो छ है, एकदम डेन्जर छ। एक दुईजना चाहिँ हिँड्ने नमिल्ने रहेछ, ग्रुपमा आयो भने मात्रै यस्तो छ, एकदम घनघोर जङ्गलको बिचमा।
हामी चाहिँ अहिले वेटिङ गरिरहेको छौँ अरू साथीहरूको, पुरै गल्यौँ बसिरहेको छौँ।
के को मरेको स्याल जस्तै उ गरेर तपाईँ अलिक जागरिलो भएर हिँड्नु नि।
बाफ्रे अब त आधी घन्टामा पुगिन्छ होला है साथीहरू।
भुन्डोल थाहा छैन है।
खै हामी आएको छैन।
हामी
अनि 2 घन्टा मात्रै
दुःख पायौँ, बाटो हरायो गाइस,
सियान गाडीबाट चाहिँ माथि फेरि आइराख्नु आइराख्नु है।
साथीहरूसँग भेटै भएको छैन हौ।
गाडी के अरे बाटो हरायो, यहाँ बेहाल बेपत्ता छौँ हामी यहाँनिर, बेहाल छ।
अनि माथि आएपछि
अनि ऊ त्यो सर चाहिँ रिसाएर होइन यो सर पुरै सबैजनाको ब्याग बोकेर
लाइभ लोकेसन पठाएछ भन्नु न
हामी यहीँनिर छौँ।
जान्छु भन्दै हुनु
जीवन सर।
जङ्किसक्नु भयो क्या जीवन सर चाहिँ।
जोगिसक्नुभयो होइन।
ओ जीवन सर,
मेरो फोन फ्यालिदिनु होला अनि मलाई डर लागिसक्यो, त्यही हो।
लाइभ लोकेसन पठाएछ भन्नु न।
फाइनली हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
कति सामान बोक्नुपर्छ होला यार।
साथी त के भनौँ, सर।
अब गोरु जोत्या जोत्यौँ, पर नभाग्नु, सामान छ।
अनि हाम्रो सुदीपे पनि लिनु गएको थियो, दुईजना चाहिँ आउनुभयो। सुदीपे चाहिँ लिनु गएको थियो कि।
त्यहाँ तिनजनाले यति पानी बोक्न मुस्किल, त्यहीबाट जानु पर्थ्यो नि, हामी यहाँ आउँथ्यौँ।
ल जाउँ ल जाउँ ल जाउँ ल बोकेर जाउँ अब।
एक एकवटा खै निकाल्नु,
हेलो सनी सर, के छ?
Hello hello.
खै यहाँ
मेरो त ब्याग छ, ब्याग फुल छ खाने।
ब्याग सर अलि खाने कि नखाने?
ल हामी चाहिँ अब जाँदैछौँ। मौसम र मदन चाहिँ भुमडोल पुगिसक्यो। अब हामी सबैजना भेट भयौँ, अब हामी जाँदैछौँ।
उसले
यही मुनि, यही मुनि,
यहीँ मुनि थियो कि हामी।
ल सनी सरले चाहिँ केही पनि बोक्नु भएको छैन, हेर न। हामी चाहिँ यस्तो जङ्गलभित्र आइसक्यौँ, बाफ्रे यस्तो छ यार जङ्गल पनि। बा गुराँस यता हेर न यार, कस्तो लागिरहेछ यस्तो शीतल बाटो हिँड्न।
रमाइलो जङ्गल चाहिँ एकदम रमाइलो रहेछ।
डर त लागेको छैन।
डर त लागेको छैन, हामी 4-5 जना छौँ होइन, तर रमाइलो लाग्यो।
अस्ति हामी उहाँ चिसापानी गरेर आउँदाखेरि हिँडेको जस्तै कि जङ्गल चाहिँ है।
अँ त्यो हो, एक्ज्याक्टली सेम त्यस्तै छ।
ल यतातिर चाहिँ फोहोर छ, कचराहरू चाहिँ यहाँ फालिदिनु हुँदो रहेछ, बट यता चाहिँ फाल्नु चाहिँ हुँदैन है यार, जङ्गलमा फोहोर चाहिँ गर्नुहुन्न। सो फाइनली हामी चाहिँ भुन्डोल आइसकेको छौँ। बाफ्रे फाइनली यार, ल
यही हेर्न हामी
फाइनली
उयो बोतल बोक्दै आउने अरे।
हाम्रो टोलीहरू खै त।
म त पहिला मस्त बस्छु यार।
ल हाम्रो टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। कस्तो लाग्यो गाइजहरू ठाउँ?
तर यार हामी निस्केकै 1 घन्टा बेसी भइसक्यो।
यहाँ चाहिँ अब जीवन जल बन्दैछ, कागती कटिङ हुँदैछ, यहाँ सरले मासु मल्दै हुनुहुन्छ।
अघि सङ्गीताले भनेको थियो त्यो होइन तिनीहरू त हामी बसेको आधा घन्टापछि आएर यहाँ बसेको।
हामी रङ बाटो आयौँ भनेर सरहरूले कराउँदै हुनुहुन्छ हामीलाई चाहिँ।
हामी पर्खे त्यहाँबाट माथि 15-20 मिनटको बाटो थियो कि, त्यही भएर त्यताबाट आऊ भनेको
यहाँभित्र पनि बोतल राख्दा रहेछ यार मलाई त। नलागे अरू
हो, यहाँ बोलाउनु नि त नि कुकुरलाई।
सबै राखिदियो, सबै राखिदियो, 1 लिटरमा सबै राख्ने, अर्धै रहँदैन।
यहाँ हाम्रो कुल सर र सनी सर चाहिँ त्यो बिबिक्यूको लागि बनाउँदै हुनुहुन्छ आगो।
बुद्धि छ नि त, को मान्छे कसरी राख्नुपर्छ भन्ने थाहा छैन।
मिसकम्युनिकेसन। अनि उसले चाहिँ उठाइसक्यो,
वडा अध्यक्ष ल
सेट यार, अन्डा हेर त, अन्डा त फुटेछ।
के हुँदैन?
केही हुँदैन, ठिक छ।
एउटा प्लेट कहाँ छ?
प्लेट थोरै ल्यायौँ है,
सबै लाएर सकिन्न, आफै लाउने।
होइन सर, लगाएर दिउँ न हौ यो चौचो हेर्नु
प्लेट थोरै ल्यायौँ है। कतिवटा छ भन्न खाएँ है एउटा।
खानु न। अन्डा किन यस्तो प्लापुली भएको यार?
मैले त इसले पोक्यो होला भन्ने लाग्थ्यो।
भुन्डोलमा तपाईँले ल्याउनु भएको भूमिकाप्रति
खाम।
ब्रेड चाहिँ हजुर
मदनले रातिको लाइनमा होइन नुन छैन भनेर सोधेको,
अहिले चाहिँ हामी खाजा खाँदैछौँ।
ए
भेटेन, अन्डा खाएर अब ब्रेड आधी खाइदिउँ सर, यहाँ चाहिँ नुन भनेर दिन्छ, अनि के गर्नु त नि?
घरबाट चाहिँ हामी 6 बजे हिँडेको, यहाँ चाहिँ 11 बजीतिर आइपुग्यौँ।
त्यो त टुजी भयो नि।
हानिहाल्ने दाइ
हामी चाहिँ गलत बाटो आइपुग्यौँ अरे क्या, त्यही भएर अरे ढिलो भएको।
त्यो टुजी मलाई त अर्कै जीवन।
यहाँ चाहिँ
जल्छ अब सकिन्छ
दिदीकोबाट अहिले यहाँतिर खिच्नु जानुपर्छ हामी।
बिबिक्यूको लागि आगो बल्दैछ। ल यहाँ चाहिँ पुरा हाम्रो कुराकानी हुँदैछ, दिदी नाच्दै हुनुहुन्छ, सुदीपे सुतिरहेछ,
सुदीप सुतिरहेछ,
मेरो आधी मात्रै, आधी मात्रै है प्लिज, आधी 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 आधी।
ए सुतिरहेछ, सुदीप सुतिरहेछ।
सबभन्दा अल्छी क्या आज ग्याङमा यो सुदीप भएको है।
होइन यार, एक्टिभ छ, त्यस्तो नभनौँ यार।
के खानु चल्छ?
के छ तपाईँको भनाइ?
ल सुभाष सरले नि ढल्नुभयो। ल
ढल्नु भयो, म टरै हुनु।
त्यहाँ चाहिँ आगो बाल्दै हुनुहुन्छ, उहाँ देखाउनु न, उहाँ आगो बाल्दै हुनुहुन्छ
अरे यहाँ छ त, यहाँ यत्रो कागज यार, बाल न यार।
अनि
मासुको लागि।
यहाँ चाहिँ आगो बलिसक्यो। अब चाहिँ अघि चाहिँ बलाएको थिएन, बल्ल बल्ल बल्ल। यहाँ चाहिँ हाम्रो सबैजना टोली हुनुहुन्छ। वाउ, कति राम्रो देखेको।
जाऊ, कोही जाँदैन।
ल यहाँ चाहिँ खाना खाना सुरु भइसक्यो। यहाँ मौसमले खाँदैछन्, सनी सरले यता
डाडु पनिर पनि दिउँ न,
ग्यास कसले चोर्यो?
डाडु पनिर चाहियो है।
म त मस्त।
सबजना खाइराख्नु भएको छ।
गिलास सबैलाई एक एकवटा
सुदीपेलाई चाहिँ डन देखिरहेछ।
तेजेन्द्र हुनुपर्छ क्या।
खाँदै मैले यादै नगरेँ।
यहाँ कस्तो
मेरो फोन, मेरो फोन।
ल ल ल, मेरो पनि भाग आइसक्यो।
दुईजनाले एउटैमा खाए भइहाल्यो।
अब यहाँ चाहिँ मासु कसरी पोल्ने भनेर डिस्कसन गर्दै हुनुहुन्छ।
4 बजी उठाउँछ, 4 बजी उठाएर एउटा च्याउ केरा के ल्याइदिन्छ दिन्छ।
अनि यहाँ चाहिँ हाम्रो सुभाष सरको स्टोरी सुन्दै हुनुहुन्छ सबैजनाले चाहिँ।
खान्न भने उठ्नै पऱ्यो फेरि। 70 जना घरमा 70।
आज चाहिँ शनिबार भयो नि, धन्न धेरै मान्छे चाहिँ छैन, त्यही भएर हामीलाई चाहिँ सजिलो भयो। यहाँ चाहिँ हाम्रो मासु पोल्ने प्रोग्राम हुँदैछ। जीवन सर चाहिँ अलि एक्टिभ भएर उ गर्दै हुनुहुन्छ, मासु पोल्दै हुनुहुन्छ।
तर आगो चाहिँ अलिक कम भयो जस्तो छ।
होइन, रापले हो, बार्बिक्यू रापले हो।
ए ए त्यो भए त ठिक छ।
आगोले गऱ्यो भने त त्यो उस भइहाल्छ नि कालो।
ठिक छ ल, त्यसो भए। बाहिर चाहिँ पानी पर्न थाल्यो, त्यही भएर हामी चाहिँ यता एउटा के कटेज जस्तो छ त्यहाँ आयौँ हामी चाहिँ। त्यति ठुलो पानी त होइन, तर हाम्रो सामानहरू चाहिँ भिज्छ नि त, त्यही भएर चाहिँ हामीले यता भित्र ल्याएको छौँ। अहिले चाहिँ हामी यहाँ चिकन खाँदैछौँ। यहाँ चाहिँ वर्ल्ड कपको कुरा भइरहेछ।
के गेम खेल्ने?
मौसमीलाई चाहिँ गेम खेल्ने सोच आइरहेछ।
रुमाल लुकुन खेलौँ।
ल ल ल, अब चाहिँ हामी गेम खेल्न आँटेको। सुभाष सरले अब त्यो कागजमा के के लेखेर त्यो गेम बनाउनु भयो थाहा छैन। अब त्यो गेमको नाम के हो त्यो पनि थाहा छैन। अब let's see.
ओ आउनु सबै।
ल
म अल्फाबेट आउँदैछु त, एबाट आउँछ क्या नाम।
यो यत्रो गेम बनाउनु भएको छ है, यो चस्मा लगाउँदा पनि देखिन्न,
लास्ट म यतिखेर
तपाईँ लास्ट टाइम चुज गर्ने अरे।
तर 12जना छ, हामी 12जना छौँ, 12वटा चिट छ।
भएको छ। तिमीले त देखाएको छैन नि त। ल लास्ट टाइम म भयो। ल
ल ल ल ल,
ल के के छ अब हामी हेर्छौँ। एकैछिन सबजना आउँछ नि है।
एउटालाई मासु खान्छ होइन, एउटालाई मासु खान्छ, त्यति मात्रै हो।
होइन यीशुको भविष्य बन्नेवाला छ किनकि मेरो फेस देखिएको छ।
हो ओके। ल अब हेरौँ को कोलाई के के पर्छ। एकजनाको भागमा चाहिँ लक्की छ अरे होइन। हाम्रो सर चाहिँ शनि सरलाई बोलाएर आउनुभयो।
आइसक्नुभयो हाम्रो गोपेन सर।
खोइ शनि सर?
शनि खै त?
ल
ल हामी खेल्दै गरौँ।
मैले चाहिँ चिट लिइसकेँ। ल पढ पढ पढ।
ल पढ्नु पढ।
किन सर सबै सँगै पढ्नु?
होइन एक एकवटा लिने हो कि?
गर्न
ओहो दामी दामी दामी, ओके। ल है
नबुझ्न सक्छन्। म सुनाइन्छु
हामी हेर्छौँ।
के रे?
आफै गीत गाएर नाच्ने। फालिदिन्छु त्यसो भए, म फालिदिन्छु। नखेल त्यसो भए, अरूलाई पनि छ।
ल
एक सेकेन्ड
जम्मा 30 सेकेन्ड नाच्यो हुन्छ। ल
ल ल ल इसु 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 इसु। ल ल छिटो छिटो।
हुँदैन, उठ उठ छिटो।
हुन्न हुन्न हुन्न, उठ्नु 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 के उठ्नु, ल उठ्नु क्या उठ्नु, तपाईँको आउन बाध्य पर्छ नि त।
अब जीवन सरको आउने बेला छ। के गर के गर,
दारी कसरी भएर
आफै गाउने, आफै गाउने, आफै गाउने, आफै गाउने। ए आउनु आउनु।
ल भयो
होइन
दिदी
जी जी के ई एफ जीवन सर
होइन जानुका जीवन
JIVN के
जे
जे दिदीको लिनु मसी लिनु ला
ए जे ए
सवार धेरै छौँ कि हामी
गरिदिने। ल दिदीले लिनुभयो, दिदीले लिनुभयो।
ल आयो आयो आयो, हामी पढिदिन्छ नि।
के आयो?
के आयो खै?
खाने।
एक बोतल पानी खाने।
ल न आन्टी,
कति खानुहुन्छ? खानिदिनु परेन, त्यस्तो हुन्न नि त।
आधी त चाहियो।
म जिस्काइदिइहाल्छु बाला
कसो
हेर्छु के छ ल्याउन।
पसलसम्म पुगेर आउने।
दगुरेर पसलसम्म पुगेर।
ल आयो आयो।
सही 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 सही।
अब जीवनले अरूलाई छोड्छ।
दिदी जान्नु भएको छ है, दिदी खुर्सानी लिन।
ल मदनको है।
देख्यौ नि।
ल ओहो
मदन वा, मदन वा,
ल त गाह्रो पर्छ।
वा मदन वा।
उठबस गर्ने।
कतिचोटि कतिचोटि रे?
10 पटक उठबस गर्ने।
10 चोटि।
मलाई पर्छ नि। ल
ल आऊ आऊ, मौसमलाई के पाउने वाला छ?
मौसमले
ए कुन दाइको?
दाइ दाइ
कुन दाइ?
तपाईँले मिस गर्नुभयो।
हुँदैन।
लिएर आउनु, लिएर आउनु, तानेर लिएर आउनु त हुँदैन।
त्यस्तो हुँदैन नि।
तपाईँको पालो।
त्यति साह्रो
ल ल ल, एउटा लिनु, एउटा छान्नु, एउटा छान्नु न, एउटा छान्नु।
त्यति साह्रो इग्नोर नगर्नु न।
ए मौसमको हो।
सानो छैन खुर्सानी।
होइन, कुलदाले मिस गर्नु अगाडि एउटा।
कुल सरको।
केटी जिस्काउनु पर्ला नि फेरि।
ए खाने मासु खाने।
ल
होइन होइन, रुने रुने रुने
खोइ देखाउनु त।
रुने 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 मासु खाने। होइन, रुने रुने रुने।
रुने रहेछ, रुने।
मौसमको टर्न ल।
गयो भाइ।
ओके ओके दाइ।
कस्तो मजा आयो, सबभन्दा सजिलो नि
ला मेरो पाला क्या
सुदीप भाइ, सुदीप भाइ के पर्छ?
यार।
हाँस्ने।
आउँछ कि के आउँछ?
खै अलि मजाले हाँस्ने ल, उठेर उठेर।
हाँस्ने। एमएल।
आर कस्तो छ? आर कस्तो छ?
पी तिम्रो पी।
बत्ती बहिनी।
खुर्सानी।
अब कडा कडा छ है।
ए सन्डे खै कतिखेर आउँछ?
शनिको हामीसँगै सुभाष।
सनी सर
एकछिन छ सनी यस ए
के हो यो?
नाच्ने।
नाच्ने ठिक्क परेछ ल।
अँ नाच्ने ल। हामी दुईजना माया तिमीलाई
कस्तो मजाको पऱ्यो क्या तिमीलाई?
सनी सर हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, जेलले गर्न पाइँदैन।
ए हुँदैन।
तपाईँ सुपर ह्युमन होइन कि?
ल
पागलको एक्टिङ गर्नु पर्छ।
के हो? कसम त्यो देखेँ।
पागलको एक्टिङ गर्नु।
खोइ सङ्गीता दिदी होला हौ। ए
ल ल ल, केटी जिस्काउनु पर्ला है।
खै दिन्छु। गयो यार खुर्सानी खाएर यता गोलाघाट।
हो,
खुर्सानी खाने कसको पर्ने है? सनी सरको पर्ने।
नाच्ने।
ए नाच्ने।
ल होइन, यो खुर्सानी खाने कसलाई पर्छ यार?
सुदीप ए हो सङ्गीता खुर्सानी।
भनेपछि यही टोलीले खोर्सानी खाने रहेछ।
खुर्सानी खाने टोली म बोलिरहेको छु, जसलाई खुर्सानी पर्छ।
कसलाई थाहा पाएको हो?
होइन होइन, खानु पऱ्यो,
दिदी खुर्सानी खाने।
खानै पऱ्यो, खानै पऱ्यो।
खुर्सानी मात्र खुवाएर भएन नि, त्यो जुस सघाएर राखिदियो त।
पिरो खुर्सानी।
ओ जुस लिएर आउन त।
बेस्ट गर्यो है उसले चाहिँ बल्ल।
थुक्दै हुन्छ।
होइन, अब थुके भयो, केही छैन, अब त पुग्ने पुगिसक्यो डोज त्यहाँनिर।
बाफ्रे, दिदीलाई टेन्सन पर्यो यार खुर्सानी खाने।
अब कसको? एसयुडी एसयुबी।
अब मेरो पालो होइन।
सुदिपे सुदिपे।
न आँखा चिम्मा गर्छु है, म हेरेर भन्छु है।
ल
ल
त्यसलाई थाहा होला नि त ठुलो रहेछ भनेर।
केटी जिस्काउने होला नि।
ल है ल है ल है।
सानो परेछ यार। जस्तो लाग्यो यार।
सुभाष सरलाई पर्ला।
कोही एउटा मात्र ल्याऊ खुर्सानी।
खुर्सानी दिदी, खुर्सानी।
अर्को चाहियो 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 चाहियो।
ए भगवान्, मलाई यही नपरोस् त्यहाँबाट
खुर्सानी।
डल्ले खुर्सानी लिएर आउन।
ल्याएको मैले खुर्सानी फेरि लिएर आउनु।
फेरि चाहियो फेरि।
ल, हाम्रो सुभाष सरलाई पनि
डल्ले ल्याउनु ल डल्ले।
कति खुर्सानी खाने खायो भयो?
खुर्सानी खानै परेको छ।
यो सुदीपको गर्नु।
अब औषधिको
तपाईँको खुर्सानी आउँदैछ।
सुभाष सरको खुर्सानी आउँदैछ, सो सुदिपेले गर्नु।
भन्छ राम्रो चाहिँ कोही राम्रो अहिलेसम्म यहीँ बसिरहेको छ हो।
राम्रो मासु मासु नै छ।
हो डल्लेले धेरै आउँछ।
ल सुदीपले मासु खान्छ।
गया गया, टाटा बाई बाई।
गया मासु खाने ए त्यो हुँदैन, त्यही जाने खाने हो, पोलेको ठाउँमा गएर खाने।
मुलालाई खानै पर्छ।
के पर्यो के पर्यो अब?
अब यसलाई
मासु खाने पर्यो।
यसलाई के
आफै नाच्छ।
एक्टिङ गरे हो।
चिकन भ्याल्थ्यो सुदीपले चाहिँ मासु खाने पर्यो सुदीपलाई।
ए भाइ
सकाउनु पर्यो नि त फेरि।
सकाउने है, सकाउने।
ल सर।
पिरो भयो होइन क्या खासमा?
हामी धेरै गरिदिन्छौँ, हामी धेरै गरिदिन्छौँ तपाईँ। ए ल।
होइन लिएर तँ कुन निकाल्नु भयो यो होइन, त्यो दुइटा गर्नु। कहाँ भन्छ गीत गाउने यही निकाल्नु चाहिँ मदन सरको कसो?
दुईटा मात्रै निकाल्नु ल।
ला झन् अकबिरो ल्याइदिनु भयो यार।
त्यो अकबर होइन, म मरिहाल्छु क्या।
सुभाष सरले दुईटा खोर्सानी ल्याउनु भएछ। दिदीले खोर्सानी ल्याउनु भयो।
हामीले हो नि त छान्ने, तपाईँले होइन।
अरे यार यो मरिहाल्छु म त।
ल सुभाष सरले खुर्सानी खानु।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं।
ल टपेन सरको पालो ल।
दुईटा सरले बनाउनु भएको हो यो चिट चाहिँ।
तपाईँ लास्टै हो तपाईँको
ल टपेन सरको छान्नु है।
अलिकति टुप्पो
त्यो खुर्सानी खानु तपाईँ फेरि छानिदिनु पर्छ।
लास्ट अब तुपेन्द्र सरको बाँकी छ।
गरेर के गरेर
पुरा हेर्नु, पुरा हेर्नु।
पुरै।
नसकेको के गर्ने होला?
देखाउनु न के गरेछ।
हामी व्रतमा।
खोइ।
एकजनालाई नमस्कार गरेर के?
नमस्कार हात ढोकिदिने।
नमस्कार
नमस्कार गर्ने हात ढोकिदिने।
ठिकै छ त।
हाम्रोमा होइन है, हाम्रो ग्रुपमा होइन।
होइन, हाम्रो ग्रुप कहाँ हुन्छ?
बाहिरमा।
हुँदैन, हाम्रो ग्रुपमा हुन्छ।
मेरो सबै गइसक्यो।
तर मेरो चाहिँ लास्टै अपमानवाला थियो।
ओइ मदन, कस्तो लाग्यो ट्याक्स पुरा गर्दा?
गरे जस्तो गरे नि मलाई।
ए, सर बिचरा रुनु भयो। अनि दुईटा किन बनाउनु भएको त? बिचरा हाम्रो सुभाष सरको हालत
आजको सजाय आजै सकिने ल्याउनु पर्ने कि त भोलि पाउने सजाय?
सर चबाएर फ्यालेको हो त्यो।
मेरो त मासु अझै खाइरहेको छु।
डल्ले खोर्सानी चबाएर फ्याले पनि हालत यस्तो भइसक्यो।
होइन, यस्तो सुदीपेले चाहिँ यो खुर्सानीको त्यो ऊ टेक्निक ऊ गरिरहेछ, धेरै पिरो हुँदैन, नाटक गर्यो भनिरहेछ, सो उसले देखाउँदैछ।
यो कुनामा गएर रुन्छ अहिले, थाहा पाइसक्यो।
नफुटेको दिनु न सर।
होइन, अनि नचबाउने भनेपछि त यतिकै दिनु परेन, मुखमा राख्ने भने त फोडिदिनु परेन।
आलु खानु त आलु।
यतिको दिमाग त लाउनु पर्यो भनेर नि।
ल सुदीप खाऊ खाऊ।
मुखमा टप्प राखिदिनु पर्ने सुदीपले आँ गरेन यार।
You can do it, ल छिटो
ल।
हो, रातो पिरो।
1 2 3 को ल।
के गर्ने?
चपाउनु पर्यो नि मलाई।
होइन, त्यो भएन, दुई बाइट भनेको थिएँ।
चपाउनु पर्यो नि।
दुई बाइट
भित्र खान के मगाएको त खेलाउँदा खुलाइराखेको।
दुई बाइट भने
छैन।
म सबै खाइदिएँ त्यसो त।
अहिले यसले स्क्याम गरेर रहेछ।
त्यही भएर फोडेर दिएको त मैले।
सुभाष सर पिरो हरायो।
यसो नपुछेर।
बिचरा सुभाष सर रुइन्छ।
नसोध मलाई कहाँ दुख्छ घाउ।
ओहो, तिम्रो जिब्रो त
खै आयो नि त।
पुरै पिङ्की पिङ्की भएछ।
कहाँ यार मर्दैन त डल्ले खोर्सानीले यार।
थाहा पायो।
मलाई एक डब्बा
यहाँ पुत्तो रहेछ कि
एक डब्बा आलुको अचार खाने भनेको त मजा भइसक्यो।
मदन दाले खोर्सानी खायो हेर हेर।
हुर्किया मान्छे त्यो।
अहिले त भोलि बेहाल हुन्छ।
मदनको त छ।
मदनले डल्ले खुर्सानी चाहिँ खान्छ है।
ए तेजुनले त तिनवटा खान्थ्यो यार।
ल बिचरा मदनले एउटा सिँगे खुर्सानी खायो, त्यही भएर बिचरा अहिले उसको कानबाट धुवाँ निस्किरहेको छ। रुइन्जेल भयो बिचरा मदन।
मार्यो दाइ।
हामी चाहिँ अहिले चटपटे बनाउन आँटेको। सबैजनाले चटपटे खाने अरे क्या,
मलाई एउटा खुर्सानी ल्याइदेऊ रे।
रोटी यतिखेर सही भयो।
मिठो हुन्छ होला।
कागती उयोहरू
हो।
काटेर यता मलाई नसेका न त्यहाँ।
के हेरेको?
उता भनेको
एउटा गेम खेल्छ कस्तो थाहा छ गेम? खतरा गेम।
होइन, तिमी चाहिँ हो अघि तिमी यहीँ राखेको थियो, अहिले पनि राखेको होला भन्ने भयो। होइन, पछि दोस्रोबाट राख्नु भएन।
पानी
त्यो कथाले चाहिँ
ल पूर्वतिर फर्काए गाईको पुच्छर कतै फर्काए हुन्छ? भुइँतिर। भुइँतिर गाईको पुच्छर सिधा हुन्छ।
केही छैन।
लामाको टुप्पी चाहिँ कहाँ फर्केको हुन्छ भन्नु न त।
लामो टुप्पी हुन्छ भने कहाँ हुन्छ?
को हो तपाईँ?
म चाहिँ सङ्गीता शर्मा, म चाहिँ केही पनि खाँदिनँ अब।
किन नखाने?
मेरो पेट फुट्न आँटिसक्यो।
के खाएर?
के खाएर दाइ? मासु खाएँ, खुर्सानी खाएर आएको, दुई बोतल पानी पिएँ अनि अगाएँ।
के गर्ने हो यो?
यो चटपटे खाने हो।
के गरिदेऊ? तिमी के खाने? किन काम नगरेको?
म जस्ट खाने मान्छे।
खाने
धेरै खानु थियो।
खाने मान्छे हो, म काम गर्नु।
दिदी।
के हो यो?
दिदी, तपाईँ चिल्लो बदाम सदाम यताउति के खानु थियो?
दामी भयो मौसम।
कहिले खाने सुकुटी?
तिल बदाम सदाम के खानु?
सुकुटी कहिले खाने?
है, यस्तो चाहिँ हुनुपर्ने के।
चाउ त खोइ।
यहाँ चाहिँ बफ पनि खाँदै हुनुहुन्छ गाइजहरूले। दिदीले चाहिँ यहाँ अब चटपटे बाँड्दै हुनुहुन्छ।
मलाई चाहिँ अहिले लास्टमा आएर यो खाउँ खाउँ लागेर।
के हो दिदी त्यो? ए ए, अचार मिठो छ नि ग्रेभीको।
चटपटे थाहा पाउनु। हजुर खाने होइन? कुल्सालाई उयसमा हालिदेऊ। त्यो प्याकेट छ नि, त्यो प्याकेट दिनु न। एकजनाले यसमा हाल्दा नि हुन्छ।
जीवन सर चाहिँ धेरै खाएर लड्नु भएको है। सो अब चाहिँ हामी यता हाम्रो ओत लाग्ने ठाउँतिर जाँदैछौँ। पानी पर्यो नि त, पानी रोकियो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। साथीहरू, अब हामी निस्किने होइन? जीवन सर, के छ विचार?
हामी अब रिसोर्ट जाँदैछौँ।
अब चाहिँ हामी निस्कियौँ। अहिले चाहिँ 4:20 जति भयो। अब हामी निस्किँदैछौँ घर। घर हुन्छ कि कहाँ हुन्छ थाहा छैन त्यो चाहिँ। यहाँबाट चाहिँ सुरुमा फर्फिङ पुग्छौँ हामी। हामी चाहिँ यहाँ अब निस्किँदा निस्किँदा एउटा लास्ट फोटो खिच्दै हिँडेको, तर यहाँ साथीहरूले कराइसक्नुभयो छिटो आऊ ढिलो भयो भनेर। पछाडि चाहिँ मौसमी र तोपेन्द्र सर चाहिँ अझै फोटो खिचिरहेछन्। सो अब बाटो चाहिँ यस्तो छ। यहाँ हामीले 4-5 जना भाइलाई चाहिँ हामीले यहीँ नै भेटेको हो। भाइहरू पनि हामीसँगै गइराखेको छ। लाइनै छौँ हौ हामी चाहिँ।
ज्याकेट लिनुपर्ने थियो मेरो। अलि अगाडि जानुभयो। कोसँग जानुभयो? मसँग भन्दा कोसँग जानुभयो? सुदीप हो क्या हो?
हामी चाहिँ अब फर्किँदैछौँ। यस्तो जङ्गलै जङ्गलको बाटो छ। राम्रो कुरा चाहिँ के हो भने घाम लागेको छैन।
4 बजे यहाँ त घाम त अहिलेसम्म त बितिसक्छ नि।
अँ है, जङ्गलमा त्यही माथि शीतल। अब चाहिँ हामी लगभग पुग्न सक्यौँ होला, पुग्न आँट्यौँ होला। अघि जाँदाखेरि त टाढो जस्तो लागेको थियो, अहिले फर्किँदा चाहिँ त्यति टाढो चाहिँ लागेको छैन। अहिले चाहिँ हामी मेन रोडमा आइसक्यौँ। मेन रोड भन्नाले अब यहाँ बाहिर जङ्गल बाहिर हुन त यो जङ्गलै हो, बट यो भित्रको थियो त्यो चाहिँ। अनि बाहिरको यहाँ बाहिर चाहिँ आइसक्यौँ।
यो बाटो
खोइ त यहाँको एरो त।
ए, यसको सबै कपाल झरेछ।
नमस्ते, मेरो नाम चाहिँ के शर्मा रे? सुभाष शर्मा।
बिर्सिनु भयो?
मैले आफ्नो नामै बिर्सेको छु।
के भएर बिर्सिनु भयो त नि नाम चाहिँ?
म धेरै हिँडेर।
हामी चाहिँ अहिले सबैजना ग्रुपसँग भेट भयौँ लगभग। सुभाष सर, के बोक्नु भयो र तपाईँले चाहिँ?
यो चाहिँ मोही हो। यो चाहिँ शुद्ध मोही हो।
ए, अर्ग्यानिक?
अर्ग्यानिक हो यो चाहिँ।
जीवन सर, तपाईँलाई यहाँबाट कुदेर जा भन्नु भने सक्नुहुन्छ यहाँबाट फिल्लीले?
कुदेर त गइहाल्छु, तर कति स्पिड बढाउने भन्ने।
यहाँ त 10 माइल पर सेकेन्ड भनेर राखेर हुन्छ, पर मिनट लेखिरहेको हुन्छ।
शनि सरको पारा छुट्टै छ फेरि।
अचरज रहेछ थाहा छ, जुत्ता
यहाँ चाहिँ दुईवटा स्कुटर राखेको थियौँ, शनि सरको र कुल सरको। उहाँहरूले चाहिँ अब स्कुटर ल्याउनुहुन्छ, सुभाष सर र शनि सरले तलसम्म। कुल सरको स्कुटर चाहिँ मौसमीले लैजान्छ भने।
यहाँ चाहिँ बाटो अलि डेन्जर छ क्या। सर अनि स्कुटर त सेफ ठाउँमा राख्नु भएछ त, जे भए पनि। बाटो यस्तो छ क्या, बाफ्रे, यहाँ त सकिन्न।
तर यस्तोमा त स्कुटर त के गर्छ होला
अँ के यार, यस्तोमा त सकिन्न नि।
बाइकको हो त अलिअलि, तर लिएनु भएको छ त्यही पनि दियो।
ल सुभाष सर डेन्जर पारामा आइराख्नु भएको छ, म चाहिँ भाग्छु। कहाँ भागौँ यार, यता भाग्छु म चाहिँ। ओ उता छोड। हेटेरी सुभाष सरको चलाइ त डेन्जर छ। ल पनि परबाट आउँदै हुनुहुन्छ, सुभाष सर चाहिँ गइसक्नुभयो। ल ल ल, सुभाष सर गइसक्नुभयो स्पिडमा, बिस्तारो जानु है सनी सर। ल हाम्रो आधी साथीहरू चाहिँ गइसक्नुभयो, हामी आधी चाहिँ जाँदैछौँ। दिदी कस्तो लागिरहेछ त हौ?
रमाइलो लागिरहेछ।
हिँड्दा थाक्नु भएन र?
छैन खुसी साथीभाइसँग हिँड्दा हिँडे जस्तै लागेको छैन।
साँच्ची हो। दिदी हुनुहुन्छ है हामीलाई जहिले पनि साथी, अरूहरू त गइसक्नुभयो, हामी जाँदैछौँ। हामी चाहिँ यस्तो गाउँ आइपुग्यौँ, यहाँ नस्पति रहेछ।
रेनकोट रहेछ कि ल्याएर
बाटो चाहिँ अघिनको बाटो चाहिँ पुरै अफरोड यार, स्कुटर चलाउनु सकिन्न त्यस्तोमा। हाम्रो आधी टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ, हामीले चाहिँ भेट्यौँ यहाँ। ल मौसम चाहिँ अब जान आँटेको छ, ऊ चाहिँ फर्पिङ चोकमा, किनकि बाटो जे पनि हुनसक्छ त्यही भएर।
अब तिमीलाई दिन्छु भन्ने लाग्छ भने लैजाऊ भाइ, होइन एक्लै आनन्द हुन्छ भने
तपाईँ जानुहोस् ल।
ल सनी सरको पछि पछि जाउँ न, साथीहरू आउँदै हुनुहुन्छ।
यो चाहिँ हुन्छ नि फर्पिन हो। फर्पिनको कति 9 9 वडा हो।
म एउटा के कुरामा सहमत छैन भन्दा, ऊ हामी जाने भनेको त्यो पारी रातो माटो छ नि, त्यसको पल्लोपट्टि यो गाडी पाइन्छ।
सुन्नु यसको ठाउँको नाम सुन्नु।
अब हामी चाहिँ यहाँ मेन रोड आइसक्यौँ।
तपाईँ पनि बाञ्चल गयो नि?
म अब तिमीहरूको लागि जानु पऱ्यो नि मान्छे।
अँ
ल मौसमी र म चाहिँ स्कुटरमा बस्यौँ, हामी चाहिँ फर्पिङ चोकमा बस्छौँ, अरू साथीहरू आउँदै हुनुहुन्छ। वेदर त आज खतरा साथी है। अँ यार, आज वेदरलाई चाहिँ मान्नै पर्छ यार, न पानी पर्यो, घाम चाहिँ एकछिन लाग्यो, तर जे होस् ओभरअलमा चाहिँ एकदम रमाइलो भयो। बाटो चाहिँ राम्रो छ है यहाँ तलको चाहिँ। हामी चाहिँ यहाँ फार्फिङ आइसक्यौँ। मौसमी र मैले स्कुटर राख्यौँ। अब सनी सरलाई झुकाउँदैछौँ, जाउँ न जाउँ झुकाउन।
फोन गर्दा नि लाग्दैन।
सङ्गीता दिदी जानुभयो?
उ त्यो गाडीमा
हामी तिनजना चाहिँ फार्फिङ चोकमा छौँ। मौसम म सनी सर चाहिँ फर्पिङ घुमिरहेछौँ जुस खानको लागि। अब हेरौँ जुस चाहिँ पाइन्छ कि नै। हामी चाहिँ रोल खान आँटेको, फाइनली पायौँ हामीले चाहिँ। सनी सर र मौसमको फेस चाहिँ पुरै गलेर प्यान्टी छ।
ए खाइनु खाइनु खै
सनी सर यता हेर्नु त, सरको फेस त कस्तो कालो न कालो देखिरहेको छ है। हाम्रो अरू साथीहरू चाहिँ आउन बाँकी नै छ, हेर्दैछौँ हामी। फाइनली मेरो जुस चाहिँ आयो। कस्तो मिठो यार, मलाई चाहिँ मनपर्छ क्या। संसार कस्तो फिल भयो? हामीले चाहिँ हाम्रो टोलीहरूलाई भेट्यौँ।
अस्ति हिँड्यो नि,
कति आधा घन्टा लाग्दो रहेछ त्यहाँबाट?
अस्ति हिँडेर 2-1 घन्टा लागिसक्यो नि।
अहिले चाहिँ हामी फर्पिङबाट फर्किँदैछौँ। खासमा आज चाहिँ हाम्रो प्लान चाहिँ यहीँ नै बस्ने भयो क्या, सडनली नै।
ए बहिनी फर्पिङ होइन कि हामी त भुन्डोलबाट फर्केर
त्यस्तो केही ऊ थिएन, प्लानिङ त केही थिएन, बट सबै साथीहरूले यतै बसौँ अरे, त्यही भएर हामी अलिक तलतिर
यो काठमाडौँ र भुन्डोलको ठ्याक्कै सेन्टर हो।
बस्न आँटेको। ल अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ सनी सरसँग स्कुटरमा बसेँ।
म त ल
सो हामी चाहिँ अब हामी बस्ने रिसोर्ट आइपुग्यौँ। यो चाहिँ हाम्रो रुम हो। कस्तो लाग्यो त गुराँस?
रमाइलो थकै पुरै मिक्स रहा।
थकै छ है? अँ यार, बाहिरको भ्यू चाहिँ यस्तो छ।
अहिले चाहिँ हामी माथि यहाँ कोचमा बार्बिक्यू गर्दैछौँ, अरू कोही छैन, हामी मात्रै हौँ यहाँ चाहिँ।
तिमी सधैँ हुनेछौ।
अहिले चाहिँ यहाँ लाइन गयो, हामी चाहिँ अन्धकारमा छौँ। यस्तो चट्याङ हानिरहेछ नि त, त्यही भएर हो। यो चाहिँ हेटौँडाको रोड रहेछ कि, त्यही भएर चाहिँ एनी टाइम यहाँ चाहिँ गाडीहरू चाहिँ आइरहँदो रहेछ। अहिले चाहिँ ठ्याक्कै आएको छैन।
मैले मासु पठाइदिएँ ल। ओके।
अहिले चाहिँ ठ्याक्कै बत्ती आइसक्यो,
पानी आएको छ नि सर त्यसमा,
बन्द कहाँबाट गर्ने यार?
उज्यालो भयो।
पानी आएको त्यो तार तान्ने नि अर्को तार हो नि त, पानी आएको त्यसमा शनि सर,
अहिले चाहिँ हामी गफ गर्दैछौँ यहाँ आगो ताप्दै। बिबिक्यू पनि भइराखेको छ हाम्रो।
पानी आएको त्यो तार तान्ने नि शनि सर,
यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। बत्ती फेरि गयो, गएको कि निभाएको सर बत्ती?
होइन होइन, यहाँ पानी परेर त्यो
निभाएको यो पानी आएर समस्या भयो।
ए ओके ल, मौसमी पनि चिल मोडमै छ, दिदी पनि।
हामी सधैँ चिल हो ल, त्यो कुरा हो। आज मात्र होइन नि, अहिले मात्रै होइन।
सनी सर त आज डबल चिलमा हो।
त्यो तार फुटिदिएको हुन्छ नि, बिक्री गर्ने जोडेको तार।
त्यो स्पिकरको हो।
केही पनि हुँदैन फेरि।
विश्वास छ मलाई उपचार गर्ने विधि हुन्छ नि।
पानी चाहिँ परिरहेछ। सो अहिले चाहिँ हामी यता रुममा आइसक्यौँ सुत्नको लागि। अब चाहिँ हामी सुत्छौँ। अहिले चाहिँ 11 बज्यो, सबैलाई निन्द्रा लाग्यो किनकि आज छिटै उठेको थियौँ नि त सबैजना, त्यही भएर। सो अब चाहिँ हामी सुत्छौँ। जे होस् आज चाहिँ हामीले रमाइलो गऱ्यौँ। अनएक्सपेक्टेड प्लान बन्यो बस्ने चाहिँ, तर अनएक्सपेक्टेड भए पनि राम्रो भयो, रमाइलो भयो। सो आज हामीले चाहिँ धेरै रमाइलो गऱ्यौँ। सो सबैजना धेरै थाकिएको छन्, सुति पनि सक्नुभयो कतिजना त। सो आज चाहिँ यति नै, बाई बाई।